साथीहरू सबैजनालाई आजको यस भिडियोमा चाहिँ कोशी प्रदेशका जिल्लाहरूको बारेमा चाहिँ हामी संक्षिप्त रूपमा चाहिँ जानकारी लिनेछौँ है त। सर्वप्रथम जिल्ला रहेको छ पाँचथर, जसको सदरमुकाम रहेको छ फिदिम रहेको छ। अनि यसको क्षेत्रफल भनेको 1241 वर्ग किलोमिटर रहेको छ, जसमा चाहिँ स्थानीय तह हेर्छौँ भने चाहिँ एक नगरपालिका, 7वटा गाउँपालिका रहेको छ साथीहरू। त्यसै गरी ताप्लेजुङ रहेको छ, ताप्लेजुङको सदरमुकाम रहेको छ फुङलिङ रहेको छ, जसको क्षेत्रफल रहेको छ 3643 वर्ग किलोमिटर, जसमा चाहिँ एउटा नगरपालिका, 8वटा गाउँपालिका गरी 9वटा स्थानीय तह रहेका छन्। त्यसै गरी खोटाङ रहेको छ, खोटाङ जिल्ला दिक्तेल बजार, यो दिक्तेल बजार र खोटाङ जिल्लाको कुल क्षेत्रफल भने 1591 वर्ग किलोमिटर रहेको छ, जसमा चाहिँ 2वटा नगरपालिका, 8वटा गाउँपालिका गरी 10वटा स्थानीय तह रहेका छन्। त्यसै गरी सोलुखुम्बुको रहेको छ सदरमुकाम सल्लेरी, जसको क्षेत्रफल 3112 वर्ग किलोमिटर रहेको छ। अनि त्यसै गरी नगरपालिका एउटा, 7वटा गाउँपालिका, 8वटा स्थानीय तह। ओखलढुङ्गा को सदरमुकाम पनि ओखलढुङ्गै रहेको छ, जसको कुल क्षेत्रफल चाहिँ 1074 वर्ग किलोमिटर रहेको छ, एउटा नगरपालिका, 7वटा गाउँपालिका। उदयपुरको सदरमुकाम गाईघाट 2063 वर्ग किलोमिटर रहेको छ, 4 नगरपालिका, 4वटा गाउँपालिका रहेको छ। भोजपुरको क्षेत्रफल 1507 वर्ग किलोमिटर, 2 नगरपालिका, 7 गाउँपालिका रहेको छ। त्यसै गरी इलामको सदरमुकाम इलामै रहेको छ। त्यसै गरी 1703 वर्ग किलोमिटर, 4 नगरपालिका, 6 गाउँपालिका। अनि त्यसै गरी तेह्रथुमको सदरमुकाम कहाँ रहेको छ? म्याङलुङ रहेको छ, म्याङलुङ रहेको छ, जसको कुल क्षेत्रफल 679 वर्ग किलोमिटर रहेको छ, 2 नगरपालिका, 4 गाउँपालिका। अनि शङ्खासभा खाँदबारी रहेको छ, सदरमुकाम 3480 वर्ग किलोमिटर, 5 नगरपालिका, 5 गाउँपालिका। धनकुटा 892 वर्ग किलोमिटर रहेको छ, 3 नगरपालिका, 4 गाउँपालिका रहेको छ साथीहरू। त्यसै गरी झापाको चन्द्रगढी, जसको कुल क्षेत्रफल 1606 वर्ग किलोमिटर रहेको छ, 8वटा नगरपालिका, 7वटा गाउँपालिका। जनसङ्ख्या पनि बढी भएको कारणले गर्दा झापामा चाहिँ बढी भयो होइन। अनि सुनसरीको सदरमुकाम इनरुवा रहेको छ, 1257 वर्ग किलोमिटर रहेको छ, 2वटा उपमहानगरपालिका, 4वटा नगरपालिका, त्यसै गरी 6वटा गाउँपालिका गरी 12वटा स्थानीय तह रहेका छन्। त्यसै गरी विराटनगर मोरङको सदरमुकाम विराटनगर र कोशी प्रदेशको राजधानी पनि विराटनगर रहेको छ, जसको कुल क्षेत्रफल 1855 वर्ग किलोमिटर रहेको छ, जसमा चाहिँ एउटा नगरपालिका, आठवटा सरी एउटा महानगरपालिका, 8वटा नगरपालिका र 8वटा गाउँपालिका गरी कतिवटा भयो? 17वटा स्थानीय तह रहेका छन्। अब कोशी प्रदेशको हेर्छौँ भने कुल क्षेत्रफल 25,905 वर्ग किलोमिटर रहेको छ। नगरपालिका एउटा विराटनगर, त्यसै गरी उपमहानगरपालिका 2वटा इटरी र धरान, त्यसै गरी नगरपालिका 46वटा अनि गाउँपालिका 88वटा, जम्मा गरी कुल स्थानीय तह 137वटा रहेका छन्। अब यस पछाडि हामी जनसङ्ख्याको आधारमा चाहिँ कोशी प्रदेशको सबै कुराहरू हेर्नेछौँ। त्यस पछाडि चाहिँ कोशी प्रदेशमा रहेका सङ्ग्रहालयहरूको बारेमा हेर्नेछौँ, अनि कोशी प्रदेशमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा, अनि कोशी प्रदेशमा रहेका वन्यजन्तु आरक्षण क्षेत्रहरूको बारेमा, अनि 10वटा रामसार सूचीमा सूचीकृत क्षेत्रमध्ये कोशी प्रदेशका क्षेत्रहरू, त्यसै गरी धार्मिक तथा पर्यटकीय क्षेत्रहरू, अनि त्यसै गरी विमानस्थलहरू को बारेमा हेर्दै हेर्दै हामी जानेछौँ। र हजुरहरूलाई चाहिँ एकदमै डिटेल रूपमा चाहिँ मैले चाहिँ जानेको कुराहरू बताउँदै बताउँदै जानेछु र कमी कमजोरीहरू भए बताइदिनु होला, म अवश्य पनि सुधार गर्नेछु, किनकि सबै कुराहरू पर्फेक्ट भन्ने कुरा हुँदैन, गर्दा गर्दै जान्ने हो होइन। त्यही भएर हजुरहरूको महत्त्वपूर्ण समय आफ्नो व्यस्तताको आफ्नो समय व्यस्तताको बावजुद पनि मेरो भिडियो हेरिदिनु भएको छ, हजुरहरूप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।